नमस्कार। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सज्जनहरूको उद्धारका लागि तथा दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापनाका लागि म हरेक युगमा अवतार लिन्छु। गीतामा भगवान कृष्ण भन्नुहुन्छ भने वेदव्यासका पिता महर्षि पराशर होरा पराशर शास्त्रमा पनि यस्तै यस्तै कुरा गर्नुहुन्छ। उहाँ अगाडि भन्नुहुन्छ, जन्मरहित परमात्माका अनेक अवतारहरू छन्। सूर्यादि नवग्रह रूपी सच्चिदानन्द भगवान जनार्दन, यहाँ जनार्दन भन्ने शब्द भगवान विष्णुलाई प्रयोग गर्नुभएको हो। जीवहरूलाई शुभाशुभ फल प्रदान गर्नेवाला हुनुहुन्छ, उहाँको नाम नै जनार्दन हो। दैत्यहरूको बलको नाश गर्ने र देवताहरूको बल वृद्धि एवं धर्म संस्थापनाको लागि नवग्रहबाट नै यी कल्याणकारी अवतारहरू भएको ज्ञात हुन्छ। सूर्यादि नवग्रहबाट राम, कृष्ण, नरसिंह, बुद्ध, वामन, भार्गव, कूर्म, शुकर तथा मीन यी नव अवतारहरू भएका हुन्। यी बाहेकका अन्य अवतारहरू पनि ग्रहबाट नै भएका हुन्। जुन जुन अवतारमा परमात्माको अंशको अधिकता हुन्छ ती सबै सबै खेचर अर्थात् आकाशचारी, आकाशमा भ्रमण गर्ने देवतामा गनिन्छन् भने जसमा जीवांशको अधिकता हुन्छ ती सबै जीव मानिन्छन्। सूर्यादि नवग्रहबाट परमात्मा अंश निस्किएर रामकृष्ण आदिको रूपमा अवतीर्ण परमात्मा अंश आफ्नो आफ्नो कार्यकाल अर्थात् लीला समाप्त गरी पुनः तिनै ग्रहहरूमा लीन हुन जान्छन्। यसै प्रकार तिनै सूर्यादि नवग्रहबाट नै जीवांश अर्थात् मनुष्य आदि प्राणीहरू जन्म लिन्छन्। ती पनि आफ्नो आफ्नो कार्यकाल प्रारब्ध कर्मको मुताबिक सुख दुःख सहेर पद प्रतिष्ठा आदिको भोग गरेर तिनै ग्रहमा लीन हुन पुग्छन् या आफ्नो कर्म शेष भए पुनः यो धरामा जन्म लिन्छन् र कर्मको चक्र चलिरहन्छ। ती सूर्यादि नवग्रहहरू प्रलयको समयमा अव्यक्त परमात्मामा समाहित हुन पुग्छन्। भगवान राम, भगवान कृष्ण आदि जो विष्णुका अवतारहरू छन् ती अवतारमा पनि जीवांश, जीवको अंश समाहित छ या पूर्ण रूपले परमात्माको अंश विराजमान छ त भनी आफ्ना गुरुलाई सोधेको प्रश्नको उत्तरमा भगवान वेदव्यासका परम पूज्य पिता महर्षि श्री पराशरजीले भगवान श्री हरि विष्णुका अवतारहरूको वर्णन गर्दै आफ्ना शिष्य मैत्रेयलाई यसरी भन्नुहुन्छ। रामोऽवतारः सूर्यस्य चन्द्रस्य यदुनायका नृसिंहो भूमिपुत्रस्य बुद्ध सोमसुतस्य च वामनो विबुधेजस्य भार्गवो भार्गवस्य च कूर्मो भास्करपुत्रस्य सिंहिकेयस्य सुकरा केतुर्मिनवतारंश्च ये चान्ये तेऽपि खेटजा परात्मांशोऽधिको येषु ते सर्वे खेचराविदा। भुवन भास्कर श्री सूर्य नारायणबाट परमात्मा अंश प्राप्त गरिकन विष्णुले भगवान रामको रूपमा अवतार लिनुभएको मान्नुपर्दछ। उहाँ 12 कलाले सम्पन्न हुनुहुन्छ। सूर्य जस्तै अनुशासित र मर्यादा पालक भगवान राम पुरुषहरूमा उत्तम पुरुषोत्तम हुनुहुन्छ। सूर्यलाई अनुशासित किन भनियो त भन्दा एक निश्चित समयमा उदाएर निश्चित समयमै अस्ताउनुहुन्छ। सूर्य सबै ग्रहहरूको अधिपति अर्थात् राजा हो। राजामा अनुशासनको आवश्यकता पनि पर्दछ। राजाले दण्ड दिने अधिकार पनि राख्दछन्। सूर्य समस्त जगतको आत्मा, लग्नको कारक, आरोग्य प्रदायक, नेम फेम प्रसिद्धि।
धेरै प्रचण्ड तेज, जसको तेज सहन गर्न नसकी माता संज्ञा पनि छोडेर जानुभएको थियो तपस्या गर्न। दिनाधिपति ज्योतिषाधिपति भगवान सूर्यलाई जो कसैले राम्रोसँग ज्योतिष सिक्न चाहन्छ, ज्योतिषका शास्त्रमा पारङ्गत हुन ज्ञान प्राप्त गर्न खोज्दछ अथवा चाहन्छ, उसले भगवान सूर्यदेवको कृपा आशीर्वाद प्राप्त नगरी ज्योतिषको नाडी नै खुल्दैन, उसको फलादेश नै मिल्दैन, ऊ राम्रो ज्योतिष कहिल्यै बन्दैन। त्यसैले ज्योतिषका धुरन्धर विद्वान ऋषिमुनिहरूद्वारा आफ्ना ज्योतिषका ग्रन्थहरूको रचना गर्नु या लेख्नु पूर्व भगवान सूर्यको स्तुति आदि गरेको पाइन्छ। ऋषि पराशरले त भगवान सूर्यको विशेष कृपा प्राप्त गर्नु भएकै थियो। हामी ज्योतिष सिक्न चाहने विद्यार्थीहरूले दिनाधिपति सूर्यदेवको आराधना गरी ज्योतिषको सुरुवात गर्ने गर्नुपर्दछ। यहाँ तक कि मयासुर नाम गरेको असुरले पनि भगवान सूर्यदेवको तपस्या गरी भगवान भुवन भास्कर सूर्यनारायणबाट ज्योतिषको उपदेश प्राप्त गरेको ज्ञान सूर्य सिद्धान्त नामक पुस्तकमा पढ्न पाइन्छ। जुन जातकको लग्नमा सूर्य स्थित हुन्छन्, यस्ता जातक या जातिका अनुशासित र मर्यादित हुन्छन् भनी ज्ञात गर्नुपर्दछ। चन्द्रमाबाट परमात्मा अंश प्राप्त गरी भगवान कृष्णको अवतार भएको। कालपुरुषको कुण्डलीमा चन्द्रमाले मनको प्रतिनिधित्व गर्छन्। आउने अन्य पाठहरूमा कालपुरुषको व्याख्या गर्दा विशेष रूपले चन्द्रमाको बारेमा बुझ्नेछौँ। भगवान कृष्ण 16 कलाले सम्पन्न हुनुहुन्छ। लीला गर्न, नृत्य गर्न, मुरली बजाउन र धर्मको रक्षा हेतु आवश्यकता परे झुटो बोल्न पनि सक्नुहुन्छ, जसको उदाहरण महाभारतको युद्ध आदिमा हामीले पढ्न सक्छौँ। भगवान रामलाई अतिरिक्त यी चार कलाहरू जो कृष्ण भगवानलाई आउँथ्यो ती आउँदैनथ्यो। कुनै जातकको लग्न राशि या चन्द्र राशि चन्द्रमाबाट प्रभावित भए व्यक्तिमा ती गुण पनि हुन सक्छन् भनी बुझ्नु पर्दछ। यसै गरी भगवान नरसिंहको अवतार मङ्गलबाट परमात्मा अंश प्राप्त गरिकन भएको हो। उहाँको शिरको भाग सिंहको छ भने शरीर मनुष्यको जस्तो छ। हातमा तेज नङ्ग्रा आदि छन् र अत्यन्त क्रोध गरी दैत्यको विभत्स रूपले वध गर्नुभयो, जसको क्रोधलाई शान्त पार्न देवताहरूलाई पनि गाह्रै परेको थियो। कुण्डलीमा मङ्गलको प्रभाव हेरी हामी जातकमा कतिको निडरता, दबङ्गता, शूरता, वीरता या क्रोध गर्ने बानी रहन्छ र आफ्नो ग्रुपको नेतृत्व गर्न सक्षम हुन्छ भनी ज्ञात गर्न सकिन्छ। र चन्द्रमाका पुत्र बुधबाट परमात्मा अंश प्राप्त गरी बुद्धको अवतार भएको हो। बुद्धबाट हामी बुद्धि र वाणीको कुरा बुधको प्रभाव हेरी भन्न सक्छौँ। द्वापरान्ते बौद्ध अवतारी कलियुगे प्रथम चरणे भनेर हामीले सङ्कल्प पढ्दा भन्ने गर्छौँ। बृहस्पतिबाट परमात्मा अंश प्राप्त गरी भगवान वामनको अवतार भएको कुरा पराशरजी भन्नुहुन्छ। बृहस्पतिबाट कुनै महिलाको पत्रिका हेर्दा पति, सन्तान अथवा पुरुषको लागि सन्तोष, ज्ञान र धर्मको कुरा गर्न सक्छौँ। शुक्रबाट परमात्मा अंश प्राप्त गरी भगवान हरिले परशुरामको रूपमा अवतार लिनुभएको हो भनिन्छ। शुक्र कामना र पत्नीको कारक भन्ने कुरा थाहा पाउन सकिन्छ। शनिबाट परमात्मा अंश प्राप्त गरी कुर्म अथवा कछुवाको अवतार भएको हो भनिन्छ। पराशरजी शनिदेवलाई कर्म, समय र दुःखको कारकको रूपमा लिनुहुन्छ। राहुबाट परमात्मा अंश प्राप्त गरी भगवान वराहको अवतार र केतुबाट जलमा भगवान मत्स्य अथवा माछाको रूपमा अवतार लिनुभएको हो भनी मान्नुपर्दछ। विज्ञानले पनि सर्वप्रथम जीवको उत्पत्ति जलमै भएको हो भनी मान्दै आएको छ। राम, कृष्ण, नरसिंह र वराह पूर्णतः परमात्मा अंश हुन् भने अन्य अवतारमा परमात्माको अंशको साथसाथ जीवांश पनि समन्वित छ। कुन कुन ग्रहबाट कुन कुन अवतारले परमात्मा अंश प्राप्त गरे भन्ने कुरा जानेर या पढेर ज्योतिषमा हामीलाई के कुराको ज्ञान हासिल हुन्छ त भन्दा चिनामा हेर्दा कसैको सूर्य पीडित देखिए, प्रसिद्धि प्राप्त नभए, पितासँग सामञ्जस्य नभए भगवान रामको भक्ति आराधना गरी व्यक्तिको त्यो दोषलाई कम गर्न सकियो। यहाँनिर विशेष ध्यान दिनुहोला, म कम गर्ने कुरा गरिरहेको छु, समाप्त पार्ने चाहिँ होइन। किनकि भगवान पुनः भन्नुहुन्छ, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। आफूले पूर्वमा गरेका शुभ अशुभ कर्मफल अवश्य नै भोग्नु पर्दछ। किनकि सूर्यबाट भगवान रामले परमात्मा अंश प्राप्त गर्नुभएको थियो, त्यसैले भगवान रामको आराधना गर्दाखेरिमा सूर्य सम्बन्धित दोषलाई कम गर्न सकिन्छ। त्यस्तै व्यक्तिमा अत्याधिक क्रोध भए, मङ्गलजन्य पीडा भए भगवान नरसिंहको आराधना गरी दोष कम गर्न सकियो। अवतार प्रकरणमा उल्लेख गरिएका सबै ग्रहहरू पीडित भई नराम्रो फल दिएर दुःख दिइरहेको भए तत्तत् देवताको भक्ति एवं आराधना गरी पीडालाई कम गराउन सकिन्छ। र ज्योतिषका उपायहरू पढ्ने बेलामा आउने पाठहरूमा हामीले विशेष रूपमा यसको बृहत चर्चा गर्नेछौँ। आजलाई यति नै। हस्त, नमस्कार।